श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामं। नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवासं। सर्वाङ्गसुन्दरं शान्तं सुसभ्यं श्यामविग्रहं सर्वेश्वरं सदा वन्दे शालग्रामाय मङ्गलम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाले जति पाप भए पनि। पावनी चतराधामं हरिद्वारेति भूषिता नेपाल गौरवं वन्दे कौशिकी तीर्थमुत्तमा। नमामि कौशिकीं गङ्गां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्षप्रदायिनी। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। श्रीहरि रक्षतु राष्ट्रम्। नेपाल आमाको जय, गौ माताको जय।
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 गीता गङ्गा गायत्री गौ माताको जय। गीता गङ्गा गायत्री गौ
माताको
को सेती गङ्गाको भेरी गङ्गाको रापती गङ्गाको ऐरावती गङ्गाको सप्तगण्डकी गङ्गाको।
जय। जय।
परमाराध्य यज्ञमूर्ति भगवान वराहका सुकोमल चरणकमलमा कोटि वन्दन गर्दै अमृत पिण्ड पिण्डेश्वर भगवान पराम्बा दन्तकाली का युगल चरणकमलमा सतत वन्दन गर्दै हिमालय गिरिनन्दिनी लोक पावनी कलिकल्मषहारिणी भगवती कौशिकी नदीको कलकल निनाद गर्दै प्रवाहित अभिषिक्त यो प्राचीन हरिद्वार चतराधाम को यो विशाल अर्ध महाकुम्भ मेलाको शुभ बेलामा यो महान अनुष्ठानमा पाल्नुभएका श्रद्धेय पिताजीहरूलाई म सम्मान गर्न चाहन्छु। अनि एक मास पर्यन्त अनव्रत रूपमा भगवत चिन्तन निधिध्यासन भगवत साधनामा समर्पित भएर पाल्नुभएकी स्नेहमयी करुणामयी मातृशक्तिहरूलाई पनि म सम्मान गर्छु। आज हाम्रो अहोभाग्य हो, यो कुम्भ क्षेत्र कुम्भ मेलालाई र कुम्भमा अनवरत खट्नुभएका कुम्भ आयोजक समितिका पदाधिकारीहरूलाई उत्साह थपिदिनका लागि, उत्प्रेरणा दिनका लागि, ऊर्जा प्रदान गर्नका लागि हामी पनि यो सत्कर्ममा साथ छौँ भएर सहभागिता जनाउनका लागि धेरै क्षेत्रबाट महान व्यक्तित्वहरूको शुभागमन भएको छ। हामीलाई धेरै माया गर्ने र देवघाट धाम जहाँ गण्डकी र त्रिशुली नदीको पवित्र सङ्गम छ, शालग्राम शालिनी भगवती गण्डकी नदी सरित प्रवराह सर्वतः पवित्री करोति भएर श्रीमद् भागवतमा नदीसु गण्डकी श्रेष्ठ भएर वरापुरामा जुन गङ्गाको साक्षात् भगवती गण्डकीको महिमा गाइएको छ, त्यस्तो देवघाट क्षेत्रबाट संस्कृतका उद्भट विद्वान, सरल शान्त सौम्य व्यक्तित्व श्री आचार्य श्री हरिशरण गुरु महाराज यहाँ पाल्नु भएको छ। सबैले ताली बजाएर स्वागत अभिनन्दन सम्मान प्रकट गरौँ। हाम्रो निधि हो उहाँ, हाम्रो सम्पत्ति हो उहाँ, सरल व्यक्तित्व हो उहाँ, जसले विराटनगरमा आएर जगद्गुरु पीठको अक्षय कोषको लागि पुरा भनिदिएर उहाँकै व्यासोत्तमा भएको पुरामा लगभग 25 लाख रुपियाँभन्दा ज्यादा अक्षय कोष स्थापना भएको छ। यो हाम्रो लागि ठुलो सौभाग्य हो। उहाँको योगदान जगद्गुरु पीठलाई उठाउनका लागि साह्रै ठुलो महत्त्वपूर्ण भूमिका छ। आज यो कुम्भलाई सफल पार्न उहाँको शुभागमन हाम्रो लागि साह्रै गौरवको विषय छ, गौरवको विषय छ। म गुरुजीलाई धेरै धेरै सम्मान यो कुम्भ नगरीमा गर्न चाहन्छु। हामी सबैका गुरु, गुरु चाहिँ एक दुईजनाका हुन्छन्, निम्बार्क, श्रीमार्ग, श्रीमार्गी, निम्बार्गे, रामानन्दे, सन्यासीका गुरु हुन्छन्, एउटा एउटा सम्प्रदायका गुरु हुन्छन्। तर हामीसँग सबैका गुरु हुनुहुन्छ, सबैका गुरु, सानाका पनि गुरु, ठुलाका पनि गुरु, निम्बार्गीका पनि गुरु, श्रीमार्गीका गुरु, नमार्गीका गुरु, दक्षिण मार्गीका गुरु, उत्तर मार्गीका गुरु, सबै खाले मान्छेका गुरु, सबैका गुरु। बिहान रेडियो खोल्थ्यौँ हामी, यो रेडियो नेपाल हो। अब सुन्नुहोस् धार्मिक कार्यक्रममा पुरुषोत्तम सापकोटा, उहाँकै प्रवचन सुनेर हामी यतिको बोल्न सक्ने भयौँ। हामी सबैका गुरु पुरुषोत्तम गुरुलाई ताली बजाएर स्वागत गरौँ। यस यज्ञका आचार्य, धर्माचार्य, प्रसिद्ध विद्वान, पूर्वाञ्चलका ख्याति प्राप्त सुनामधन्य आचार्य वर यो महायज्ञका कुम्भ यज्ञका आचार्य हुनुहुन्छ श्री कृष्ण प्रसाद गुरागाई गुरु, उहाँलाई पनि सबैले सम्मान गरौँ। आशु कवि पनि हुनुहुन्छ, बस्नुहुन्छ, कविता लेख्न थालिहाल्नु।
यतै बस्नुहुन्छ उतै बस्नुहुन्छ, कविता सुरु हुन्छ। र अर्को अद्भुत व्यक्तित्व हामी कहाँ हुनुहुन्छ, देवघाट धामबाट। उहाँले 100वटा नेपालीमा कविता लेखेर ठाकुरजीका पाउमा समर्पण गर्नुभएको छ र सबै कविताको भाव भगवानसँग जोडिएको छ। सबै प्रकारले ती कविताका काव्यको भावना भगवान श्याम सुन्दरका चरणकमलमा जोडिएको छ। त्यस्तो अद्भुत कविताका लेखक काव्यकार हाम्रो कृष्णसँग पौडेल सर यहाँ आउनुभएको छ। ताली बजाएर स्वागत गरौँ। एकपल्ट उठौँ न सबैले देखौँ कविवरलाई, सबैले हेर्नु। हेर्दाखेरि सानो सानो होचो होचो, तर दिलको ठुलो, विचारको ठुलो, भावनाको ठुलो। उहाँ यहाँ आएको जस्तो लाग्दैन, पहिलोपल्ट होला जत्रा धाम आउनुभएको। साह्रै खुसी लाग्यो उहाँ यहाँ आइदिँदाखेरि, मन गदगद भएको छ। मलाई फेरि ताली बजाएर स्वागत गर्नु। देवघाटबाट दुईजना मात्रै आउनु भएन, अरू पनि यी मातृ आमाहरू जो म देवघाट पुग्दा मिठो मिठो पकौडा, लड्डु, पेडा, पुडी, सब्जी, रोटी खुवाउनुहुन्छ। उहाँ त म खुसुक्क जान्छु, मिठो खान पाउँछु, या त धेरै भएको बेला आउनुभयो, मिठो त फेला नपर्ला, तैपनि आइदिनु भएको त त्यही ठुलो कुरो। देवघाट जाँदा खुवाए जस्तो मिठो त नहोला, तर पनि देवी भागवतमा एउटा श्लोक आउँछ, प्राप्त मात्र न भोक्तव्यम त्यागेन ब्रह्महा भवेत् भन्ने श्लोक छ। जस्तो भए पनि प्रसाद त प्राप्त मात्र न भोक्तव्यम भनेको छ। भेट्ने बित्तिकै खाइहाल्नु अरे, टरो तितो नभन्नु अरे, खुसुक्क खानु मुसुक्क हाँस्नु भने प्रसादको खेलमा। आज यो कुम्भ नगरीमा हाम्रो माधव पराजुलीज्यू त्यहाँ हुनुहुन्छ। मैले माधवजीलाई माथि नै राख्न चाहन्छु। माधवजी आउँ, जसले जगद्गुरु सन्देशलाई अनवरत युगान्तसम्म सञ्चार गर्नुपर्छ, त्यो जगद्गुरु सन्देश राष्ट्र भावनाले ओतप्रोत हुनुपर्छ, त्यो राष्ट्रको पत्रिका हुनुपर्छ, राष्ट्रको संवाददाता हुनुपर्छ, त्यो पत्रिका सन्देशवाहक हुनुपर्छ। त्यसलाई म बचाउन एउटा इँटा थप्छु भनेर जसले 6-6 लाख रुपियाँ त्यो जगद्गुरु सन्देशको कोषमा राखिदिनु भएको छ, त्यस्ता महामना दानवीर सरल सौम्य व्यक्तित्व यहाँ आउनु भएको छ। उहाँलाई हामीले पर राख्नु हुँदैन, नजिक राख्दा अरू 6 लाख रुपियाँ भएर आयो भने 12 लाख हुन्छ। हामी त लोभी नहौँ, आइरहोस् भन्ने चाहन्छौँ। माधवजी कृपा भइरहोस्। माधव भनेको धव भनेको पति, मा भनेको भगवान, धव भनेको पति, मा भनेको माया, लक्ष्मी। लक्ष्मीजीका पति जब हामीसँग हुनुहुन्छ के कम हुन्थ्यो? म उहाँलाई सम्मान गरेँ। मञ्चमा पूर्व क्षेत्रीय प्रशासक टीकाराम अर्याल बुवा हुनुहुन्छ, शङ्खमूलका अध्यक्ष, जगद्गुरु जन्मभूमि सेवा ट्रस्टका अध्यक्ष लीला भट्टराईजी हुनुहुन्छ, पर्वत मधुबनी नृसिंह धामका अध्यक्ष हाम्रो कृष्ण लम्साल गुरु हुनुहुन्छ, महाकालीबाट मोहनचन्द्र गुरु आउनुभएको छ, महाकालीबाट हरिशरण महाराज आउनुभएको छ, यतै नवलपरासीबाट हाम्रो कमलानन्द स्वामीजी आउनुभएको छ, हाम्रो जाम्बवन गुरु यहाँ आउनुभएको छ, जाम्बवती गुरु। म सबैलाई सम्मान गर्छु धेरै धेरै। हाम्रो निधि, हाम्रो यहाँको सम्पत्ति, हामी सबैका बरा क्षेत्रका गुरु कवि मान वज्राचार्यज्यू आउनुभएको छ, उहाँलाई खुब ताली बजाएर स्वागत गरौँ। उहाँका धेरै कृति छन्, एउटा कृति मलाई भर्खर साहित्य स्रष्टानुकृति भएर, स्रष्टाकृति भएर यहाँ दिनुभएको छ, उहाँलाई पनि धेरै सम्मान गरौँ। हाम्रो बरा क्षेत्रका हुनुहार व्यक्तित्व यहाँ भेषराज घिम्रे सर हुनुहुन्छ र यहाँ मैले हाम्रो गीता ब्रह्मचिन्तन योग आश्रमका आदरणीय गिरिराज पोखरेल गुरु हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु। सके माथि नै आउँ। लालबन्दीबाट पुष्कर घिम्रे आउनुभएको छ, हाम्रो विष्ट सर आउनुभएको छ, महाकालीबाट भोजराज जोशीजी आउनुभएको छ, ध्रुवजी आउनुभएको छ, धेरै धेरै हाम्रो हरिपुरबाट हाम्रो चाहिँ बलरामजी आउनुभएको छ, सबै हाम्रो धेरै ठाउँबाट आउनुभएको छ बुवाहरू। विराटनगर, धरान, इटरी, इनरुवा, सुर्खेत सबै क्षेत्रबाट आमाहरू, सल्यान, सर्लाही, पछाडि पनि म आँखाले भ्याउँदिनँ। हाम्रो दयानिधि दबाडी सर गोर्खाबाट आउनुभएको छ, दार्चुलामा हाम्रो विक्रम धामी जगद्गुरुका प्रवक्ता उहाँ त्यहाँ हुनुहुन्छ, हाम्रो युवा नेता रमेश काफ्लेजी पनि आउनुभएको जस्तो लाग्दै त्यहाँ देख्दैछु, मुसुक्क मुसुक्क हाँसेको।
धेरै धेरै असल मान्छेहरू आउनु, पछाडि पर बाहरू बस्नु भएको छ। तपाईँहरू जहाँबाट आए पनि नेपालको इज्जत राख्न आउनुभएको छ, नेपाललाई सम्मान गर्न आउनुभएको छ, नेपालको मान बढाउन आउनुभएको छ र निम्ता गर्न पनि आउनुभएको। यहाँ आएपछि निम्तै हुन्छ। यहाँहरू सबैलाई सम्मान गर्छु। अन्तिममा डोल्पा जिल्लाबाट यहाँ आउनुभएको छ। ऊ तेह्रथुमबाट हाम्रो जेपी सर त्यहाँ कुनामा बसिरहनु भएको छ, जेपी ढुङ्गाना, उहाँलाई ताली बजाएर स्वागत गरौँ। उहाँ त पुरै कल्पवास बस्न आउनुभएको छ, सुरुभन्दा एक दिन पहिले आएर बस्नुभएको छ, हामीलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, कसो गर्छन् केटाकेटी भनेर हेरिरहनु भएको छ, उहाँलाई पनि सम्मान गर्छु। डोल्पा भनेको यहाँ होइन आमा बुवा, यहाँ डोल्पा भन्नुभयो दुईटा अक्षरले सिद्धियो, अढाई अक्षरले सिद्धियो डोल्पा, अढाई अक्षरले डोल्पा सिद्धियो। तर डोल्पा त यहाँ होइन त, कल्पना गर्नुहोस्, धेरै टाढा हो। डोल्पाको दुनै बजारभन्दा अलि यतातिर एउटा एयरपोर्ट छ, त्यहाँबाट प्लेन चढेपछि बल्ल कहाँ ओर्लिन्छ? नेपालगञ्ज ओर्लाउनु निकै टाढा पर्छ, धेरैवटा विशाल विशाल पहाड कट्नुपर्छ। हे भगवान, यो प्लेनले नेपालगञ्ज ओह्राल्ला कि नओह्राल्ला ओह्राल्ला भन्ने थरथर काँप्दै काँप्दै चढ्नुपर्छ पहाडको बाटो। कल्पनातीत कुरा हो। यहाँ आउन धेरै खर्च लाग्छ, हेर्नुहोस्, 8-10 हजार रुपियाँ त डोल्पा भयो नेपालगञ्ज लिएर, 4-5 हजार रुपियाँ नेपालगञ्जबाट काठमाडौँ लिन्छ, अनि काठमाडौँबाट पनि 4-5 हजार रुपियाँ विराटनगर आउन लिन्छ। ल हेर्नुहोस्, 15, 25, 30 हजार रुपियाँ खर्च गएर यो चतरामा आउनु पर्ने के कारण थियो र? तपाईँ जस्ता मान्छे उता पनि पाइन्छन् के अरे, तर पनि त्यति परबाट निष्ठापूर्वक यहाँ आउनुभयो। यो राष्ट्रभक्तिको निष्ठा हो, देशप्रेमको निष्ठा हो, यो धरतीप्रतिको सम्मान हो। म हाम्रो लक्ष्मीकान्त उपाध्यायजीलाई धेरै धेरै सम्मान गर्छु। डोल्पाबाट सुनसरी आउनु सानो चान्चुने कुरो होइन। उहाँ वास्तवमा अतिथि हो, अतिथिलाई ताली यतिले पुग्दैन, अलि धेरै बेर बजाउनु, मजाले बजाउनु। सुनसरीमा मगाएको कति मिठा ताली बजे नयाँ नाममा भएर त्यहाँ हल्ला होस् न दुनै बजारमा। अनि हाम्रो कर्णेल सर यहाँ आउनुभएको छ नेपालगञ्ज खजुराबाट। उहाँले जब भन्नुभयो, सुन्नुभयो, उहाँलाई पनि आउँ आउँ इच्छा लाग्यो। नेपालगञ्जबाट पनि उहाँ आउनुभयो, उहाँलाई पनि धेरै धेरै ताली बजाएर स्वागत गरौँ। यहाँ मातृशक्तिका आमाहरू हुनुहुन्छ, अहोरात्र खट्नुभएको छ, म उहाँहरूलाई पनि सम्मान गर्छु। चतराधामलाई जुरुक्क उठाउने बराह क्षेत्रका मातृशक्तिहरू साह्रै महान हुनुहुन्छ, अनवरत यो सङ्कल्पलाई पुरा गर्न लागिरहनु भएको छ। अब तपाईँहरूलाई एउटा कथा, म कथा त भन्ने उनीहरू के आउँछ र मलाई, कथा व्यथा अथाह हुन्छ अरे, कथा र व्यथा अथाह हुन्छ, यसको अन्त छैन, कति हो कति सिद्धिँदैन। तर पनि केही न केही मैले तपाईँहरूलाई सुनाउँदैछु। चतरा धामको सुनाएँ, पिण्डेश्वरको सुनाएँ, कौशिकीको सुनाएँ, अनिखेर खोटाङ दिक्तेल मजुवागढी कालिका भगवतीको महत्त्व सुनाएँ, हलेसी महादेवको सुनाएँ, हलेसी कसरी भयो त्यो सुनाएँ, जयराम घाटको सुनाएँ, तपाईँ सुनाइराखेको छु। नेपालका तीर्थहरू कुन कुन पुराणमा कहाँ कहाँ वर्णन छन् भन्ने कुरा बिस्तारै सुनाइरहेको छु। एक महिनासम्म सत्सङ्गमा मैले प्रत्येक तीर्थहरू लिएको छु। अब यहाँ डोल्पाबाट आउनुभयो। अब मेरो पदयात्राको क्रममा बहुत कठिन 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 पदयात्रा रह्यो। यात्रामा कतै ज्ञानी ध्यानी कति अबुझ मूर्खै पनि मिले बाटामा, कतै राम्रो चाला कतै भ्रमणमा दुष्ट जनले, कतै ज्ञानी ध्यानी कति अबुझ मूर्खै पनि मिले।
र बाटोमा काहीँ राम्रो उपेक्षा सम्मान यी सबै भोग्दै भोग्दै आयौँ। हामी जुम्लाबाट होइन डोल्पा आउने, जुम्लाको चन्दननाथबाट तिला नदीको किनारै किनारै हिँड्यौँ। त्यहाँबाट अगाडि बढ्दै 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 हामी डोल्पा आयौँ। लेक धेरै लामो लेक, लेक पार गर्दै हजुर 16,000 फिटको हाइट रहेछ त्यो, उहाँले भन्दै हुनुहुन्छ। कठिन थियो जान। एक रात गोठमा बास बस्यौँ, साह्रै कठिनले त विश्राम भयो। खाने अनुकूल छैन, भोजन छैन, दुध दही उपलब्धि छैन, आलु उसिनेर खाने अनि हिँड्ने, चामल पनि त्यस्तै प्रकारको। त्यहाँबाट उकालो चढेर ओह्रालो झर्दै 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 अलि तल आएर बास बस्यौँ। अनि भोलिपल्ट त्यहाँबाट फेरि हिँड्दै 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 त्रिपुरा कोट भन्ने ठाउँमा पुग्यौँ, जहाँ तल कल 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 गर्दै भेरी नदी बग्नुहुन्छ। यता ताम्रपर्णी नदी र सुन्दरी नामरेकी गङ्गा, यी तिनटाको नदीको सङ्गममा एउटा पहाड छ, यस्तै पहाड, ठ्याक्कै यस्तै पहाड। हामी बडो कठिनले त्यो पार गर्दै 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 भगवती त्रिपुरासुन्दरी भगवतीको मन्दिरमा पुग्यौँ त्रिपुराकोटमा, र त्यहाँ हाम्रो विश्राम भयो। त्यहाँ दुईजना ब्राह्मण गुरुहरू हुनुहुन्थ्यो, नेउपाने थर, नेउपाने थर। म त्यहाँ पुगेँ, एकदम विशाल अग्लो पहाडको शिखर, सारा हिउँले खाएको मरुभूमि जस्तो, यता ठुलो भिर, यता ठुलो भिर, उता ठुलो भिर, तल छङ छङ नदी बगेको छ, यता कल कल भेरी बगेकी छन्, माथि राजाको दरबार भन्दा छन्, त्यो माथि लेकको टुप्पामा त्यहाँ कुहिरोले बारेकाल छोपिरहने, त्यसमा अलि होचो पहाडको शिखरमा ट्याक्क मन्दिर छ, ठुलो झन्डा फरफराएको छ, अत्यन्तै सुन्दर दिव्य अति दिव्य रमणीय त्यो मन्दिर छ। हामी उकालो चढेर त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि राम्रो स्वागत गर्नुभयो र हामी विश्राम त्यहाँ बस्यौँ। असाध्यै राम्रो विश्राम भयो त्यहाँ भगवतीको चरणकमलमा। त्यसको विचित्र घटना सुनाउनु भएको थियो मलाई। एउटा ओखलको कथा आएको थियो, त्यो भन्नुहुन्छ होला भनेको भन्नु भएन अघि। अहिले हजुरले भन्नुहोला। एउटा ओखल थियो, के के गाग्रो थियो, कुनै के थियो, कसो कसो भयो, त्यहाँबाट दुई चारवटा आठवटा के के उडेर गए, कता कता गए, 9 बहिनी 10 बहिनी 8 बहिनी 7 बहिनी भन्ने छ त्यो कथा। मलाई एकपल्ट सुनाएको, मैले लेख्न लेखेको छु, अब दिमागमा कति कथा रहोस्, त्यो अलिअलि अलिअलि आभास त छ, अहिले अहिले आउँछ पालो। त्यस पछाडि त्यहाँ यस्तो कथा छ, लामो कथा त सुनाउनु भयो। त्यो रात्रि त्यहाँ विश्राम गरियो, प्रसादी बनाएर पाइयो, विश्राम भयो। भोलिपल्ट त्यहाँबाट भगवतीलाई प्रणाम गरेर हामी बिस्तार बिस्तार डोल्पाको सदरमुकाम दुनै भन्ने ठाउँतिर लाग्यौँ। जाँदा जाँदै बाटैमा रात पऱ्यो। माग्न पनि हिँडेका दोकानदेखि 1 रुपियाँ देऊ न भन्थ्यौँ हामी, किनभने 75 फिट अग्लो नेपाल आमाको मूर्ति बनाउन 3 करोड नेपालीसँग 1-1 रुपियाँ भिक्षा माग्ने र त्यही यात्रामा नेपाललाई पनि दाहिने परिक्रमा गर्ने भनेर यात्रा निक्लेको। हामी डोल्पा पुग्यौँ, बिस्तार बिस्तार दुनैतिर जाएको थियो। दुनै भनेको के छ, दुनु जस्तै रहेछ, सानो यस्तो, त्यो ठ्याक्कै दुनु जस्तै यति दुना जस्तो भएको दुनै भएको, यता पनि पहाड यता पनि पहाड, यस्तो छ, यस्तो सानो नाउ जस्तो, त दुनु जत्रै भएकोले दुनै भनेको रहेछ। त्यहाँ राति रातितिर पुग्यो। पुगेपछि सबैतिर त चौकी, प्रहरी चौकीमा कहाँ कहाँ विश्रामको प्रबन्ध हुन्थ्यो, त्यहाँ त प्रबन्ध छैन। दुई चारजना प्रहरी स्कटिङ त गरेका छौँ, बस्ने बासो छैन, कोही वास्ता गर्दैन। एकजना कञ्चनपुरका पूर्व सभापति वीरबहादुर अयर हुनुहुन्थ्यो। म अङ्ग्रेजीमा बडा राम्रो दखल राख्ने मान्छे। अनि हामी डिएसपी कार्यालयमा पस्यौँ, प्रबन्ध छैन। डिएसपी साहबसँग भेट भयो।
उहाँले त्यति साह्रै वास्ता गर्नु भएन। पछि उहाँले 10-15 मिनट डिएसपीसँग कुरा गरेपछि त डिएसपी साहब हात जोड्दै आउनुभयो। अनि उहाँले तुरुन्तै आफ्नो कार्यालयका कुर्सी सोफा सब हटाएर त्यहीँ बस्ने प्रबन्ध गर्नुभयो, खाने प्रबन्ध पनि गर्नुभयो। अनि भोजन प्रसादी त्यहाँ बनाएर राति 10-11 बजे खाएर विश्राम गरियो। भोलिपल्ट नेपाल प्रहरीकै युवकहरूलाई त्यहाँ सूचना गर्न पठाउनु भयो सबैलाई दुनै बजारमा। र डिएसपी साहेब आफै लाग्नुभयो र दुनै बजारमा हामी भिक्षा माग्न गयौँ। भिक्षा माग्न जाँदाखेरि त्यो दुनै बजारका मान्छेले 500 भन्दा कमी एउटैले हालेन ल। नेपाल आमाको मूर्ति निर्माण 1 रुपियाँ माग्न गएको 500 रुपियाँभन्दा कमी कसैले हालेन। एकैछिनमा लगभग आधा घन्टा बजार घुम्यौँ होला, 68,000 रुपियाँ उठ्यो दुनैको बजारमा। नेपालगञ्जमा 2 दिन घुम्यौँ, 11,000 रुपियाँ उठ्यो। राधे राधे। कुरा बुझिराख्नु है आमा। हिमालको शिखरमा कहाँ खोजमा रहेको दुनु जत्रो सानो बजारमा 68,000 रुपियाँ आधा घन्टा हिँड्दा घुम्दा माग्दा पाइयो। तर वीरगञ्ज जस्तो विशाल सहरमा 2 दिन घुम्दा कति उठ्यो अरे? कति? 11,000 रुपियाँ। राधे राधे। त दुनैमा त्यहाँका भक्तहरूको निष्ठा श्रद्धा भावना यति महान थियो। त्यहाँ राजा महेन्द्रको मूर्ति रहेछ, त्यस ठाउँमा बसेर मैले हाते माइकमा 1-1.5 घन्टा प्रवचन गरेँ। यो चतराको, कोशीको, गण्डकी, कर्णाली, भेरी, सेती, रापती, महाकाली, चर्मण्डवती सबै 12 ज्योतिर्लिङ्ग सबको त्यहाँ व्याख्या गरेँ। सबै खुसी हुनुभयो। त्यहाँ याम साई कि के भन्नु, योगेन्द्र साईजी, उहाँले बडो ठुलो मेहनत गर्नुभयो। त्यतिखेर हाम्रो लक्ष्मीकान्त उपाध्यायज्यू त्यहाँ हुनुहुन्न। फेरि फर्केर आएँ, त्यहाँ दुनैको विश्रामपछि फर्केर आएँ म त्रिपुराकोटमा। फेरि त्यहाँ बस्यो सायद। अनि यसको मालिक ठुलो मान्छेको यहाँ मलाई कोठो बनाउनु पर्यो भनेको त पुजारीजीले भन्नुभयो यहाँ लक्ष्मीकान्त सर हुनुहुन्छ, उहाँलाई भन्नुभयो यहाँ कोठा बन्छ भन्नु। मैले यसै भनेको थिएँ। कहाँ बस्नुहुन्छ उहाँ? काठमाडौँमा। सायद त्यस पछाडि मैले फोन उहाँलाई दिएँ कि उहाँले मलाई फोन गर्नु, मलाई बिर्सेँ। हामी बिचमा त्यस प्रसङ्गमा भेट भयो र पछि काठमाडौँमा उहाँ मलाई भेट्नुभयो। भेटेपछि खुसी लाग्यो। र यसरी त्यो पदयात्राले कडा के अरे भेरी, डोल्पा र चतरालाई जोडो, आधार त्यहाँबाट सुरु भयो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।